राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विक्रम मिश्रीद्वारा राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट। निकटको छिमेकी भारतले गरेको प्रगतिबाट नेपालले लाभ लिएको र अझ बढी लाभान्वित हुन चाहेको राष्ट्रपति पौडेलको भनाई। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकी देशसँगको सम्बन्धलाई प्राथमिकता दिने नीति अनुसार नेपाल प्राथमिकताको उच्च स्थानमा रहेको मिश्रीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीको शिष्टाचार भेट। भेटका अवसरमा भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण। भदौ 31 देखि असोज 2 गतेसम्म प्रधानमन्त्री ओलीले भारतको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय। अस्थिरताको खोजी गर्नेहरू नटिक्ने र सरकार कुनै हालतमा नढल्ने प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको दावी। यो सरकार नै स्थिर सरकार र यो समीकरण नै स्थिर समीकरण रहेको जिकिर। प्रतिगामी तत्त्वहरूमा राजनीतिक एजेन्डा नभएको भन्दै विरोधमा रमाएर उद्देश्यविहीन ढंगले हिँड्नेहरूको कुनै भविष्य नरहेको टिप्पणी। मानव अङ्गहरू प्रत्यारोपण सम्बन्धी कानूनलाई खुकुलो बनाउँदा विकृति बढ्न सक्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। मानव अङ्ग प्रत्यारोपणका लागि सहजै एकले अर्कोलाई दिन मिल्ने कानून बनाउने हो भने यसले विकृति भित्र्याउने तर्क। नेपालमा मृगौला, आँखा लगायतका प्रत्यारोपण गर्न मिल्ने 6वटा मानव अङ्गहरू पर्याप्त मात्रामा हुने स्थिति नरहेको जानकारी। आगामी माघ महिनाभित्र काठमाडौँ उपत्यका र पोखराबाट 5G सेवा शुभारम्भ गर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। डिजिटल नेपालको कार्यक्रमलाई प्रभावकारी बनाउन देशैभर इन्टरनेटको गुणस्तर वृद्धिका लागि काम भइरहेको जानकारी। संविधान र कानूनमा कुनै पनि शब्द दोहोरो अर्थ राख्ने उल्लेख भए त्यसको दुरुपयोग हुनेप्रति कानून बनाउनेहरू सजग हुनुपर्नेमा जोड। उद्योगहरूले प्रयोग गरेको विद्युतको बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्देशन। विद्युत उत्पादनसँगै सुरक्षित प्रवाह गर्न सक्ने क्षमताको अभिवृद्धि गर्ने लक्ष्यका साथ प्राधिकरणले काम गर्न सक्नुपर्नेमा जोड। जलसायुक्त आयोजनाहरूलाई प्राधिकरणले समेत अघि बढाउन सक्ने गरी सरकारले योजना तयार पारेको स्पष्ट। राष्ट्रको हित र आम नागरिकलाई थप सुविधा हुने गरी काम गर्न माताहतका कर्मचारीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। लागौषध, सडक दुर्घटना, आत्महत्या र साइबर क्राइम नियन्त्रणमा पहिलो वर्ष काम भए पनि परिणाम आउन समय लाग्ने उल्लेख। नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयक अघि बढाएको बताउँदै प्रतिनिधि सभामा केही जटिलताका कारण रोकिएको जिकिर। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा बीच राजनीतिक अवस्थाबारे छलफल। खनाल निवास डल्लुमा आइतबार भएको छलफलमा देशको पछिल्लो राजनैतिक अवस्था, कम्युनिस्ट पार्टीभित्र देखिएको समस्या र आगामी कार्यदिशाबारे छलफल भएको जानकारी। एमसीसीमा दलालहरूको सक्रियताप्रति चिन्ता व्यक्त गर्दै ठोस योजना बनाउनु पर्नेमा सहमति भएको। राजनीति नितान्त सेवाको क्षेत्र भएकाले पैसा कमाउने माध्यम नबनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको आग्रह। आफूले राजनीति जीवनमा कुनै बेइमानी नगरेको र कसैको एक रुपैयाँ पनि घुस नलिएको दावी। नेपालमा भएका स्रोत साधनको अधिकतम उपयोग गर्न सके कुनै पनि युवाहरू विदेशी नपर्ने गरी स्वदेशमा परिचालन गर्न सकिने धारणा। एमालेमा अहिले कुनै पनि गुट नरहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको दावी। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सिंगो एमाले एकताबद्ध रहेको जिकिर। संविधान संशोधनको समयमा स्थानीय तहको संख्या घटाएर र वडाको संख्या बढाउनु पर्ने धारणा। देशको आवश्यकताले नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन सहितको सरकार बनेकाले आगामी निर्वाचनसम्म यही सरकार रहने भनाइ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीद्वारा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको राजीनामा माग। इजरायलमा हमासको बन्धकमा परेका नेपाली नागरिक विपिन जोशीको उद्धारका लागि प्रभावकारी पहल गर्न नसकेको भन्दै कडा आलोचना। कूटनीतिक ज्ञानको अभाव रहेको र नागरिकको जीवन रक्षा तथा दुःखमा परेका नागरिकलाई सहयोग गर्न नसकेको आरोप। ठूला दलहरूले जनताको हितमा काम नगरेको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको आरोप। कंग्रेस, एमाले, माओवादी र मधेसी दलको भूमिका कमजोर भएको र वैकल्पिक आन्दोलन आवश्यक रहेको जिकिर। मिहिनलाई जमिन वितरण, बाढी पीडितलाई राहत, सस्तो र गुणस्तरीय शिक्षा, रोजगारी सिर्जना, स्वास्थ्य सुविधा, मधेसमा बढ्दो अपराध नियन्त्रण लगायतका मुद्दामा सरकारले कुनै ठोस पहल नगरेको दावी।
वैदेशिक यात्रालाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन भन्दै travel agency, consultancy, manpower कम्पनीदेखि एयरलाइन्ससम्मलाई लक्षित अध्यागमन विभागको अनुरोध। पर्यटकीय भिसा विदेश पठाउने प्रलोभन देखाउने, नक्कली कागजात बनाइदिने जस्ता कार्यमा संलग्न कम्पनीलाई तत्काल अनुसन्धान गरी कानूनी कारवाही गर्ने अध्यागमन विभागको चेतावनी। विमानस्थलमा हुने सेटिङ, नक्कली कागजातको प्रयोग र भिजिट भिसाको दुरुपयोग रोक्न कडा कदम चाल्ने सङ्केत। सप्तरीको कञ्चनरूप नगरपालिका 5 स्थित पिप्रामा विद्युत प्रवाह चुहावट करेन्ट लागेर आज बिहान एक दम्पतिको निधन। निधन हुनेमा 50 वर्षीय बद्री सरदार र उनकी 45 वर्षीय पत्नी विमला देवी रहेको प्रहरीको भनाई। महेन्द्र सरदारले हात्तीबाट धान बाली जोगाउन विद्युतीय तार खुला करेन्ट छाडेको र खेतमा जाने क्रममा सरदार दम्पतिलाई बिछ्याइएको तारमा करेन्ट लागेको प्रहरीद्वारा जानकारी। पाकिस्तानमा लगातारको भारी वर्षापछि आएको बाढी र पहिरोका कारण पछिल्लो 48 घण्टामा कम्तीमा 340 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। उद्धार जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने आकलन। उद्धारमा 2000 भन्दा बढी मानिस खटिए। बुनर, बौजर, मानसेरा र बट्टाग्राम जिल्लालाई विपद प्रभावित क्षेत्र घोषणा। भुटानमा हुन लागेको साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने अन्डर 17 राष्ट्रिय महिला टिमको विदाई। अन्डर 17 राष्ट्रिय महिलालाई बलियो बनाउन निकै मेहनत गरेकाले उपाधिका साथ फर्कने लक्ष्य लिएको मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठको दावी। आफूहरूको प्रशिक्षण निकै राम्रो भएको र अब राम्रो खेल प्रदर्शन गरेर नतिजा आफ्नो पक्षमा ल्याउने कप्तान भूमिका बुढाथोकीको दावी।